फादर सोलोमन सुब्बा जो माइनोरिटी बोर्डको चेयरम्यान हुनुहुन्छ, उहाँको इनिसिएटिभमा आज हामी सबै माइनोरिटी कम्युनिटिजहरू, हिलको माइनोरिटिज कम्युनिटिजहरू एक भएर चाहिँ आज सफाई अभियान गरिरहेको छ। अब हामीले हेर्छौँ चारैतिर मैलाहरू हुन्छ होइन, तर एज अ सोसाइटी हाम्रो के कन्ट्रिब्युसन छ? हाम्रो चाहिँ कन्ट्रिब्युसन अवेरनेस गर्नु पब्लिकमा होइन, हाइजेनिक अवेरनेस गराउनु, क्लिनलिनेसको गराउनुको लागि होइन, यो आज हाम्रो यो अभियान हामीले छेडिरहेको छौँ। हाम्रो फदर जति पनि यहाँ दार्जिलिङमा माइनोरिटी कम्युनिटिजको अर्गनाइजेसनहरू छ होइन, उहाँहरू पनि फदरको कलमा आएर चाहिँ जोडेर यो इनिसिएसन लिइरहेको छ क्या। तर आज एकदम रमाइलो हिसाबले काम भइरहेको छ हाम्रो। र हामीसँग मोची, हाम्रो यहाँको मोची समाजको समाजहरू पनि आउनु भएको छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। उहाँको प्रेसिडेन्ट हुनुहुन्छ, आउनुहोस् त प्रेसिडेन्ट होइन, उहाँले पनि बिचरा एक कलमा आउनुभयो होइन। सबै एक भएर चाहिँ हामीले युनिटीको मेसेज दिएको हो होइन। यसमा चाहिँ अब दार्जिलिङको जुन चाहिँ सोसियल फ्याब्रिक छ कति स्ट्रङ छ, सबै कम्युनिटी एक भएर यहाँ काम गरिरहेको हुन्छ। हामी नङ र मासु जस्तो एक भएर बसेको छौँ। त्यसको यो एउटा तपाईँको प्र्याक्टिकल इक्जाम्पल र डेमोन्स्ट्रेसन पनि हो क्या त होइन। यहाँ हाम्रो अन्जुमन समाजबाट पनि मान्छे प्रजितजी आइरहनु भएको छ होइन। सबैजना मिलेर हाम्रो माइनोरिटी अर्गनाइजेसनहरू मिलेर चाहिँ हाम्रो फादर सोलोमन सुब्बा माइनोरिटी बोर्डको चेयरम्यानको इनिसिएटिभमा हामीले यो काम गरिरहेको छौँ।
विशेष आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको एउटा तत्त्वावधानमा हामीले यहाँ सफाई अभियान दार्जिलिङ ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङको कार्यक्रमलाई यहाँनिर आज हामी गरिराखेको छौँ। अनि सबैजनालाई थाहा छ कि पहाडकी रानी दार्जिलिङ, अनि यो चाहिँ विश्वमा एकदम प्रख्यात छ। र अहिले धेरै मानिसहरू जब जब पहाडमा आउँछन्, दार्जिलिङमा आउँछ, यहाँको एउटा के भनौँ, एउटा यहाँको इन्भाइरोमेन्ट जो छ, जो अहिले मैला देखेको कारणले गर्दाखेरि पनि प्राय प्राय टुरिस्टहरूले यहाँ आएपछि धेरै यसलाई दार्जिलिङ चाहिँ मैला छ भन्ने खालको एउटा उनीहरूले एउटा गुनासो पोखिराखेको छ। तर यहाँको सुन्दरता जो छ, विशेष गरी हामी पश्चिम बङ्गालकी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले पहाडमा दार्जिलिङमा एउटा ठुलो ड्रिम राख्नु भएको छ कि दार्जिलिङलाई टुरिस्ट प्लेस बनाउनको लागि। र आज हामीले यो स्टेसनदेखि हामीले सफा गरेको कारण चाहिँ यो दार्जिलिङ चाहिँ को इन्ट्रेन्स हो यो चाहिँ, अनि स्टेसन चाहिँ, अनि यहाँ जहाँनिर चाहिँ अब विश्वको एउटा धरोहर हो। अनि यहाँदेखि हामी यसलाई विगत वर्षहरूमा पनि हाम्रो चर्चको तर्फबाट हामीले गरेको थियौँ भने अहिले चाहिँ हामीले वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट आज डिस्ट्रिक्ट दार्जिलिङमा हुन्छ भने आउँदो हप्तामा कालिम्पोङलाई पनि हामी यसरी काम गर्नेछौँ। र यसमा चाहिँ इसाई मात्र नभएर इसाई, मुस्लिम अनि जतिजना हाम्रो माइनोरिटी कम्युनिटीभित्र पस्छ हाम्रो हरिजन समाजहरू, मोची समाजहरू, उहाँहरू सबैले हामीलाई सहयोग गर्नुभएको छ। र हामी यसरी नै जुटेर हामीले दार्जिलिङलाई सफा राख्ने अनि टुरिस्ट एउटा प्लेस बनाउने हाम्रो एउटा ड्रिम छ। त्यसकारण हामी चाहिँ आजदेखि यो कार्यक्रमलाई यसरी कार्यलाई यसरी सुरु गरिराखेका छौँ र हरेक महिनामा क्वार्टरली हामी यसरी यो कामहरू गरिराख्नेछौँ। र आउँदो दिनहरूमा ट्री प्लान्टेसन छ, थुप्रै कुराहरूको हामीले योजनाहरू पनि मिलाइराखेका छौँ।
सफाई अभियान यस्तो हो कि हामीले यहाँ आएर सफाइ खालि गरेर अरूलाई जताउनु खोजेको होइन कि खालि हामीले गर्नु सक्छ भनेर। यहाँ म्युनिसिपालिटीको मान्छेहरूले पनि यहाँ सबैलाई राखेको छ काम गर्नुको लागि, सबैले गर्छ, तर हामीले पनि सबैलाई मिलेर गर्नुपर्ने हो। सबैसँग मिलेर काम गऱ्यो भने खालि हामीले एकता पाउन सक्छ अनि साफ सुग्घर राख्न सक्छ आफ्नो गाउँहरूलाई। त्यही रिजनले गर्दाखेरि चाहिँ हामी सबै माइनोरिटी बोर्डको युनाइट भएर आएर हामीले सफाई अभियान जारी गरेको हो। अनि यसलाई सक्सेसफुल बनाउनुको लागि चाहिँ हामी अझै चाहन्छौँ कि जति पनि माइनोरिटी बोर्डको पिपलहरू छ, जति पनि मान्छेहरू छ, तिनीहरू आओस्, हामीसँग मिलोस् अनि मिलेर हामीसँगै सँगै बसेर काम गरोस् कि फर्दर हामी चाहिँ उँभो लागोस् भनेर। त्यही रिजनले गर्दाखेरि चाहिँ हामी सबै यहाँ आएर चाहिँ युनाइट भएको।